एउटा सानो भूगोलको देश पुटिनसँग सँगसँगै नेपालको कुन प्रधानमन्त्री हुँदा रसियाले नेपाललाई निम्ता दिएको थियो? पुटिनले केपी ओलीलाई नै निम्ता गर्ने किन त? सी जिनपिङले परेडमा किन बोलाए? अरू पनि त प्रधानमन्त्री थिए नि नेपालमा। यो खालको महत्त्व अन्तर्राष्ट्रिय रूपमा खास गरी समाजवादी वृत्तमा, राष्ट्रवादी धारणा भएका राष्ट्रहरूका वृत्तमा र अन्तर्राष्ट्रिय शोषणकारी शक्तिहरूका विरुद्धमा नेपालमा केपी ओलीले गरेको नेतृत्व र विकासबाट संसार समेत प्रभावित भइरहेको स्थितिमा एमालेको ग्रासरुटका कार्यकर्ताहरू समेतले जुन आवाज व्यक्त गरे त्यो आवाजलाई एकपटक भेन्टिलेट गर्नुपर्छ भनेर हामी अहिले पनि लागिरहेछौँ।
भने पछाडि यो विधान संशोधनको कुरा चाहिँ जुन छ, विधान महाधिवेशनबाट विधान संशोधन गरिएको अवस्था थियो, तर विधान महाधिवेशनबाट विधान संशोधन गरिएको कुरालाई बहुमत सदस्यले त्यहाँ पनि पारित गरिसकेको अवस्थामा अथवा सर्वसहमतिमा नै पारित भइसकेको अवस्थामा फेरि यो महाधिवेशनमा चाहिँ विधानलाई उल्टाउने, फेरि विधानलाई घाइते बनाउने हो भने पछाडि चाहिँ किन विधान महाधिवेशन गर्नुपर्ने आवश्यकता पऱ्यो? त्यो त दाल भात खानको लागि, मासु खानालाई, यसो हेलो हाई गर्नको लागि विधान महाधिवेशन आयोजना गरे जस्तो मात्रै त भयो नि।
यस्तो हुँदैन। तपाईँलाई हाम्रो हिस्ट्री तपाईँले अलिअलि पढ्नु भएको छैन, थाहा पनि छैन। हाम्रो हिस्ट्री तपाईँहरूले बुझ्न जरुरी छ। हामीले जतिखेर चौथो महाधिवेशन गऱ्यौँ, हामीभित्र विवाद थियो, छलफल थियो, हामी लामो छलफल गरेका थियौँ। त्यतिखेर तिनवटा कुरा थियो। एउटा पार्टी स्वतन्त्रताको नारा लिएर जानुपर्छ भन्ने एउटा विचार थियो। अर्को विचार के थियो भने संविधान सभाको माग लिएर जानुपर्छ भन्ने विचार थियो, जो मोहननाथजीले व्यक्त गर्नुभएको थियो। पार्टी स्वतन्त्रताको विचारको व्यक्त गर्ने सीपी मैनाली हुनुहुन्थ्यो र राजनीतिक स्वतन्त्रताको पक्षभित्र कमरेड मदन भण्डारीले लानुभएको थियो। त्यसभित्र पार्टी स्वतन्त्रता, संविधान सभा लगायत अरू सबै कुराहरू इन्क्लुडिङ हुन्छ, त्यो परिस्थिति जन्य हुन्छ। परिस्थितिमा शक्तिहरूको सम्बन्धमा आएको परिवर्तनले यो चिजमा परिवर्तन हुन सक्छ भन्ने कुरा गरेर हामीले भदौमा 46मा चौथो महाधिवेशन गऱ्यौँ। तर कार्तिकमा आइपुग्दा हामीले फेरि नेपाली कङ्ग्रेसका गणेशमानजीहरूसँग वार्ता गरेर, गिरिजाजी त अहिले कम्युनिस्टहरूसँग मिल्ने पक्षमा हुनुहुन्थेन त्यतिखेर, तर गणेशमानजीहरूको पहलमा हामीले वार्ता गरिसकेपछि अहिले तत्कालको कार्यबिन्दु अहिलेको परिस्थितिमा हामीले पार्टी स्वतन्त्र सङ्घर्षमा हामी वाममोर्चा बनायौँ। काङ्ग्रेस र हाम्रो बिचको संयुक्त आन्दोलन भयो। एक महिना अगाडि हामी राजनीतिक स्वतन्त्रताभित्रको कुरा पारित गऱ्यौँ, तर परिस्थितिको परिवर्तन सँगसँगै एक महिनापछि हामीले अरू दलहरूसँग मिलेर लिएर जान हामीले महाधिवेशनबाट गरेको निर्णयभित्रै रहेर हामीले राजनीतिक पार्टी स्वतन्त्रताको नारालाई प्रमुख बनाएर निर्णय गरेर आएका थियौँ एक महिनामा। अहिले पनि परिस्थितिमा मैले हाम्रो इतिहासको घटनाक्रममा परिस्थिति जन्ने कुराहरू हुन्छ भन्ने कुरा मैले भने। अब यो परिस्थिति
त्यो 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 त तत्कालीन परिस्थिति फरक थियो। त्यति बेला तपाईँहरू पञ्चायत व्यवस्थाको विरुद्धमा तपाईँहरू हुनुहुन्थ्यो होइन, बहुदलको ल्याउनुपर्छ भनेर पक्षपाती गर्दै तपाईँहरू चाहिँ हिँडिरहनु भएको थियो, निरङ्कुश यो एकदलीय व्यवस्था चाहिँ हटाउनुपर्छ भनेर तपाईँहरू हिँडिरहनु भएको थियो।
हामी त भित्री कुरा त गणशक्तिसँग मिल्दा जाँदा पार्टी स्वतन्त्रतामा मिल्यौँ।
यो त तपाईँहरूले पछि दाबी नै गर्ने कुरा भयो। अब त्यति बेला के हुनुहुन्थ्यो भन्ने कुरा तपाईँहरूले लेखेको दस्तावेज चाहिँ कति सत्य हुन् कति झुटा हुन् भन्ने कुरा चाहिँ चेक गर्न चाहिँ सबैले खुल्ला छ।
हजुर, कसले होइन, खुला ओपन गरेर चेक गर्नुहोस् न, चेक गर्नुहोस्।
अब यसमा चेक चाहिँ होला नै होइन। अब अहिलेको जस्तो जमाना यो जस्तो प्रविधि पनि रहेन। त्यति बेला बोलेका कुराहरू यति बेला यहाँ रेकर्ड हुन्छन्, अहिले बोलेका त त्यति बेला बोलेका कुराहरू रेकर्ड हुँदैनन्। र तपाईँहरू चाहिँ यति माहिर हुनुहुन्छ कि अहिले भर्खरै यहाँ एउटा कुरा गरेकोलाई चाहिँ फेरि पर्सिपल्ट परिस्थिति फरक बन्यो भने अर्कै किसिमले व्याख्या गरिदिन पनि तपाईँहरू सक्नुहुन्छ होइन। त्यो अगर त्यस कुरामा म लागिनँ। मात्र कुरा के हो भने त्यति बेला तपाईँले अलि जति स्वतन्त्रताको कुरा गर्नुभयो, जे कुरा गर्नुभयो, त्यति बेलाको त्यो परिस्थिति फरक थियो, तपाईँहरूले उठाएका फरक थिए। तर अहिलेको परिस्थिति त्यस्तो होइन नि त। अहिले त उठाएका जेनजी हुन्, जनताले उठाएका आवाज फरक हुन्, जनताले मागेको परिवर्तन फरक हो र त्यो र यो अवस्थालाई सँगै दाँजेर हेर्दाखेरि चाहिँ मिल्दैन कि काहीँ न काहीँनिर भन्ने पनि त हो।
होइन, तपाईँ मेरै कुरामा आउनुभयो। परिजीहरूका समेत भावनाहरूलाई प्रतिनिधित्व विधान अधिवेशन गरेका थियौँ, जेनजीको मुभमेन्ट उठेको थिएन। त्यो परिस्थितिको परिवर्तनपछि जेनजीका भावनाहरूलाई पनि हामीले आफ्नो ढङ्गले सङ्गठनात्मक र अधिवेशनका पक्षमा एड्रेस गरौँ भन्ने ढङ्गले हामीले विधानमा कतिपय परिवर्तन गर्नुपर्ने आवश्यकता बोध गऱ्यौँ। र अब क्लस्टरहरूमा त्यसैले त हामीले युवाहरूको प्रतिनिधित्वको व्यवस्था पहिला थिएन नि, अहिले गऱ्यौँ। र यो कुरालाई एड्रेस गर्दै नेतृत्वमा समेत सबैलाई सहभागी गराएर लानुपर्ने परिस्थिति देखिएको हुनाले हामीले विधानको परिवर्तन गरे हो।
त्यसो भने पछाडि तपाईँहरूले यो विधानको परिवर्तन यो एउटा कुरा थपिएका 4 उपाध्यक्षमा 2 र सचिवमा 2 थपिएका छन्, त्यहाँ युवाले प्रतिनिधित्व गर्छन् र यतापट्टि केन्द्रीय समितिमा 256बाट बढाएर 351 राखिएको छ, त्यहाँ सबै युवाहरू मात्र आउँछन् भन्ने यो चाहिँ ग्यारेन्टी गरिदिन सक्नुहुन्छ?
होइन, यस्तो छ, त्यो ठाउँ थिएन, क्लस्टर थिएन, अहिले क्लस्टरको व्यवस्था गऱ्यौँ। अब तपाईँले अब के होइन सुन्नु होइन, कसरी ढाँटेको हुन्छ, उहाँहरूलाई अगाडि ल्याउने काम गऱ्यौँ।
अनि होइन भने त तपाईँले अहिले भर्खर भनेको कुरा ढाँटेको भयो नि त मलाई।
अब केन्द्रीय नेतृत्वमा आउने साथीहरू ड्राइभिङ, तपाईँ एउटा गाडी चलाउनुहुन्छ भने पनि पहिला त सिकारु हुनुहुन्छ होइन, प्रोफेसर हुन्छ, एउटै प्रोफेसर होइन, पहिला रिडरबाट होला, पहिला प्राध्यापक होला, त्यसपछि अन्तिममा रिडर हुन्छ। अब त्यस्तै पार्टी नेतृत्वमा पनि इन्ट्रीको कुरालाई अगाडि बढायौँ भने क्रमशः भोलि त रिडरमा पनि त पुग्छ नि होइन, पहिलाको प्राध्यापक अन्तिममा रिडरमा पुग्छ।
होइन,
अब यो स्वाभाविक ढङ्गले क्रमशः बढ्दै जान्छ।
मैले तपाईँलाई मेरै प्रश्नको उत्तर खोजेँ। तपाईँले अघि मलाई के भन्नुभएको थियो भने यो एड्रेस, यो भावनाहरूलाई एड्रेस गर्नको लागि हामीले यो विधान चाहिँ संशोधन गरेको हो र विधान संशोधन भएको हो भनेर चाहिँ तपाईँले भन्नुभएको थियो। तर मैले तपाईँलाई भनेको कुरा के हो भने यो संशोधन गरिएको ठाउँमा युवालाई समेटिन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँले समेटिन्छ भन्न त सक्नु
होइन, माथिल्लो क्रममा साथीहरू क्रमशः आउने बाटो बन्छ, क्रमशः बाटो खनेको।
ए भनेपछि बाटो महाधिवेशन स्थलमा नै छौँ र महाधिवेशन स्थलको अहिले भित्र बन्द सत्र सुरु भइरहेको अवस्था छ। हामी एमालेका नेताहरूसँग कुराकानी गरिरहेको अवस्था छ। मैले भर्खरै एमाले नेता देवी ग्यावालीसँग कुराकानी गरेँ, तपाईँहरूलाई देखाइरहेँ। अब म थप यहाँ रहनुभएका अरू थप एमालेका नेताहरूसँग पनि प्रतिनिधिहरूसँग पनि कुराकानी गर्छु र उहाँहरूसँग कुराकानी गरेर म थप अझै तपाईँहरूलाई यहाँको बारेमा देखाउँछु। विशेष गरी यहाँभन्दा अगाडिको विधान महाधिवेशनले 256 केन्द्रीय समिति हुने व्यवस्था गरेको थियो, तर आज केन्द्रीय बन्द सत्र बस्नभन्दा अगाडि बसेको केन्द्रीय समितिको बैठकले 301 केन्द्रीय समिति रहने घोषणा गरेको छ, त्यो व्यवस्थापन गरेको छ। सँगसँगै यहाँभन्दा अगाडि 15 चाहिँ विधान महाधिवेशनले 15 पदाधिकारी रहने व्यवस्था गरेको, विधान महाधिवेशनले गरेको त्यो व्यवस्थालाई उल्ट्याउँदै र 7 व्यवस्था भएकोमा अहिले 19 पदाधिकारी सङ्ख्या चाहिँ पुर्याइएको अवस्था छ र यो चाहिँ गर्नु पर्यो। यो गर्नु पछिको कारण चाहिँ के हो, बाध्यता के हो भन्ने विषयमा म तपाईँहरूलाई चाहिँ यहाँ आउनुभएका नेताहरूसँग कुराकानी गरेर उहाँहरूलाई जोडेर यस विषयमा उठेका प्रश्नहरूलाई चाहिँ सोध्ने गरिरहेको छु। अहिले म जुन बसिरहेको स्थान हो यो भृकुटी मण्डप हो र भृकुटी मण्डप बाहिर नेताहरू आउने क्रम जारी छ। अहिले केही समयको लागि चाहिँ खाजा खानको लागि चाहिँ ब्रेक भइरहेको अवस्था हो र यो ब्रेक भइरहेको अवस्थामा म तपाईँहरूलाई चाहिँ यहाँ बाहिर रहनुभएका प्रतिनिधि पदाधिकारीहरूसँग चाहिँ कुराकानी गरेर यहाँको चाहिँ दृश्य देखाइरहेको छु। मैले यहाँ तपाईँहरूसँग देख्न सक्नुहुन्छ यहाँको थोरै व्यवस्थापनको कुराकानी गरेँ। अहिले केही समय अगाडि केन्द्रीय समितिको बैठक बसिरहने बेलासम्म हामीलाई पनि यस गेटबाट भित्र प्रवेश दिइएको थिएन भने अहिले केन्द्रीय समितिको बैठक सकिसकेको अवस्थामा भने हामीलाई भित्र प्रवेश दिएको छ। यो सशस्त्र प्रहरी जुन देख्नुभएको छ यहाँभन्दा उतापट्टि चाहिँ मिडिया सेन्टरको स्थापना गरिएको छ भने यहाँभन्दा यतातर्फ म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ।
यतातर्फ जुन खुल्ला चौर छ, खुल्ला जुन भाग थियो त्यहाँ चाहिँ अहिले बेरेर त्यहाँ बन्द सत्र सञ्चालन गर्नको लागि चाहिँ स्थान बनाइएको अवस्था छ। हामीले यो खालको परिस्थिति यहाँ हामीले देखिरहेका छौँ। हामीले तपाईँहरूलाई यहाँको यस्तो दृश्य, जे दृश्य देखिरहेका छौँ त्यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकबिन, यो भृकुटी मण्डप हो र आजबाट नेकपा एमालेको बन्द सत्र सुरु हुँदैछ। हिजो मात्रै सुरु भएको, हिजो सल्लाहगारीमा उद्घाटन भएर करिब 1 लाख भन्दा बढीको सङ्ख्यामा आफ्ना नेता तथा कार्यकर्ताहरूलाई सल्लाहगारीमा उतारेर एमाले भव्य रूपमा आफ्नो महाधिवेशन सुरुवात गरेको सन्देश दिएको छ र त्यो महाधिवेशन सुरु भइसके पछाडि अहिले बन्द सत्रको क्रम जारी छ। यो महाधिवेशन विशेष गरी 11औं महाधिवेशनको यो महाधिवेशन नेतृत्व चयनको महाधिवेशन हो र यो केही समय अगाडि विधान महाधिवेशन सम्पन्न भइसकेको अवस्था थियो र विधान महाधिवेशन सम्पन्न भइसके पछाडि अहिले नेतृत्व चयनको महाधिवेशन हो। गत भदौ 22 गते विधान महाधिवेशन गोदावरीमा सम्पन्न भएको हो र गोदावरीमा सम्पन्न भइसके पछाडि 23 र 24 गते नै एमालेको विधान महाधिवेशन सकिएको भोलिपल्टदेखि नै सुरु भएको त्यो आन्दोलनबाट मुलुकको प्रधानमन्त्री रहनुभएको, नेकपा एमालेको पार्टी अध्यक्ष समेत रहनुभएको केपी शर्मा ओलीले सरकारबाट अपदस्थ हुनुपर्यो, राजीनामा दिएर ज्यान जोगाउनका लागि भाग्नुपर्ने स्थिति सिर्जना भयो र त्यो स्थिति सिर्जना भइसके पछाडि अहिले यहाँ चाहिँ महाधिवेशन तत्काल नै एमाले महाधिवेशन गर्ने भनेर भन्यो र तत्काल महाधिवेशन गर्ने भनेर अहिले एमाले अगाडि बढिरहेको छ। अहिले त्यस्तो खालको परिस्थिति यहाँ चाहिँ देख्न सकिन्छ। म यति बेला एमालेका नेता तथा कार्यकर्ताहरूलाई जोड्दैछु र एमालेका नेता तथा कार्यकर्ताहरूलाई जोड्नका लागि चाहिँ यहाँ तपाईँहरूसँग कुराकानी गरिरहेको, यहाँ कुराकानी गरेर देखाउने चाहिँ गरिरहेको छु। यहाँको यो भृकुटी मण्डपको दृश्य हो दर्शकबिन, हामीले तपाईँहरूलाई भृकुटी मण्डपको दृश्य देखाइरहेका छौँ। म यति बेला नेकपा एमालेको केन्द्रीय सदस्य समेत रहनुभएको, अहिले पदाधिकारीमा समेत आफ्नो दाबी राखिरहनु भएको सुनिता बरालसँग म कुराकानी गर्छु र उहाँलाई म तपाईँहरूसँग कुराकानी गरेर उहाँलाई केही प्रश्न सोध्नेछु। आज नेकपा एमाले विधान संशोधन गर्यो,
हजुर,
के संशोधन गर्यो विधानमा,
विधानको केही नेतृत्वको सङ्ख्यामा हाम्रा नीतिगत व्यवस्थाहरू सैद्धान्तिक पक्ष अरू केही चेन्ज गरेको छैन। नेतृत्वको सङ्ख्या मूलत केन्द्रीय कमिटीको सङ्ख्याको सन्दर्भमा केही परिवर्तन गरेको छ।
के के परिवर्तन गर्यो?
यसमा चाहिँ हामीले केन्द्रीय कमिटीको सङ्ख्या 251 बनाउने भनेका थियौँ, त्यसलाई 301 सम्म पुर्याउने भनिएको छ। 301 पुर्याउँदै गर्दाखेरि त्यसमा पदाधिकारीको सङ्ख्या 19 हुने भनिएको छ भने केन्द्रीय कमिटीको 1/3 पोलिट ब्युरो, त्यसको 1/3 चाहिँ स्थायी कमिटी हुने गरी अगाडि लिएर जाने भन्ने निर्णय भएको छ।
यहाँभन्दा अगाडिको व्यवस्थामा कतिजना हुनुहुन्थ्यो केन्द्रीय सदस्य?
होइन, हामी अघिल्लो कार्यकालमा अब यो 10औं महाधिवेशन पश्चात निर्वाचित भएको कमिटीमा त हामी 351 जना थियौँ, तर यसमा चाहिँ अस्ति हामीले विधान अधिवेशनबाट केही घटाउने कि भनिएको थियो, तर विधान अधिवेशन सके पश्चात त्यसमा भएको राजनीतिक परिस्थिति, परिवर्तित सामाजिक मनोविज्ञान र आवश्यकताको विषयले हामीले यसलाई सम्बोधन गरेर जानुपर्छ भन्ने उद्देश्यका साथ नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले यसलाई चाहिँ सर्वसम्मत रूपमा संशोधनको विषय पास गरेको छ। जुन कुरा अब विशेष यो महाधिवेशनका सबै प्रतिनिधिहरू समक्ष टेबल हुन्छ र अगाडि बढ्छ।
अब विशेष गरी अहिले नेकपा एमाले आज मात्रै विधान संशोधन गरिसके पछाडि विधान संशोधनका कुरा त पहिला पनि उठेका थिए। सचिवालयको निर्णय 26 गते भयो, 26 गते सचिवालयको निर्णय हुँदाखेरि बैठक बस्दाखेरि त्यहाँ चाहिँ विधान संशोधन नगर्ने निर्णय भयो। तर आज अकस्मात एकैपटक बिहानमा केन्द्रीय समितिको बैठक बसेर विधान चाहिँ संशोधन गर्ने निर्णय भयो। यो निर्णय भइसके पछाडि एउटा अहिले राजनीतिक वृत्तमा उठेको प्रश्न के हो भने केही समय अगाडि विधान कस्तो बनाउने, एमालेलाई कतातर्फ लैजाने भनेर घनीभूत रूपमा छलफल गरेर एउटा विधान बनाइयो, तर त्यो विधानलाई महाधिवेशनको बेलामा नेतृत्वसँग जोडेर संशोधन गरियो। त्यसो भने पछाडि यो विधान महाधिवेशन गर्नुको त औचित्य किन रह्यो र भनेर विधान महाधिवेशन जुन यहाँभन्दा अगाडि भएको थियो 22 गतेसम्म, भदौ 22 गतेसम्म, 19 गतेदेखि त्यसमाथि नै प्रश्न चाहिँ उठिरहेको अवस्था त बन्यो नि त।
यस्तो हो, विधान अधिवेशन प्रतिको प्रश्न होइन, हामीले मूलत नीतिगत व्यवस्थाका विषयहरू त्यही समृद्ध गरेका छौँ। मैले अघि पनि भने र फेरि पनि प्रष्ट रूपमा कुरा के हो भने 23 र 24 गतेको जुन देशमा देखिएको एक खालको परिस्थिति निर्माण भयो, त्यो परिस्थितिले हामीलाई केही राजनीतिक विशेष निर्णयहरू गर्ने कुरामा बाटो देखायो भनौँ। एक हिसाबले त्यो सन्देश चाहिँ थियो त्यो घटनाको, जस अनुसार हामीले विशेष निर्णय गरेर विशेष प्रस्ताव अगाडि लिएर गएर महाधिवेशनमा प्रतिनिधिहरू सहभागीको सङ्ख्या पनि बढायौँ र त्यसमा युवाहरूको प्रतिनिधित्व सुनिश्चितताका लागि हरेक निर्वाचन क्षेत्रबाट एउटा युवा अनिवार्य रूपमा आउने भनेर 40 वर्षभन्दा कम उमेर समूहका युवाहरूलाई सुनिश्चितता गऱ्यौँ। त्यो प्रतिनिधित्वसहित युवाहरूको उपस्थिति बलियो बनेको छ। यो बलियो उपस्थितिलाई हामीले केन्द्रीय कमिटीमा लिएर जाने कुरामा थप हामीले चाहिँ अवसर दिनुपर्छ भन्ने केन्द्रीय कमिटीको बुझाइ हो। र नेकपा एमालेको वैधानिक व्यवस्था अनुसार हाम्रो सबैभन्दा सर्वोच्च संस्था भनेको चाहिँ केन्द्रीय कमिटीको पूर्ण बैठक हो र त्योभन्दा माथि गएर हामीले महाधिवेशनको सन्दर्भमा हेर्ने हो भने महाधिवेशनका प्रतिनिधिहरू हुन्। त्यसकारण हामीले हाम्रो संवैधानिक संरचनाको सबैभन्दा उच्च तहमा रहेको वैधानिक संस्था या संरचना मार्फत यो विषयलाई निर्णय गरेका छौँ। योभन्दा अघिल्ला बैठकहरूमा नेतृत्वले अन्य विषयहरूमा छलफल गर्नुभयो होला, तर यो विषय त्यसै छलफल भएर निर्णयसम्म पुग्नु पर्थ्यो कि पर्दैन थियो भन्ने भन्दा पनि सबैभन्दा बढी औपचारिक फोरमबाट नै निर्णय गरेर अगाडि जाँदाखेरि सबैका लागि स्वीकार्य विषय हुन्छ भन्ने हाम्रो निष्कर्ष हो र सोही बमोजिम आज केन्द्रीय कमिटीको बैठकमा यो प्रस्ताव पास गरिएको छ।
अब तपाईँ चाहिँ आफू पनि युवा हुनुहुन्छ, अहिले पदाधिकारी लेभलमा आउनको लागि तपाईँले पनि प्रयास गर्नुभएको भनेर चाहिँ हामीले जानकारी प्राप्त गरिरहेको थियौँ, आकाङ्क्षा देखाउनु भएको जस्तो चाहिँ थियो। यो विधान संशोधन गरिसके पछाडि चाहिँ युवाहरू पदाधिकारीमा समेटिन्छन् भनेर हामीले आशा गर्न सक्ने ठाउँ चाहिँ रह्यो भनेर विश्लेषण गर्न सकिने अवस्था छ?
योभन्दा अगाडि पनि हाम्रो दाबी त थियो नै, तथापि आज हलमा नेतृत्व तहबाट यो विषय प्रस्ताव गर्दै गर्दा पनि हामीले तलबाट केन्द्रीय कमिटीका सदस्यहरूले पनि केही आफ्ना विषयहरू राखेका थियौँ। त्यो सन्दर्भमा हाम्रा पार्टीका सबै तहका संरचनामा युवाहरूको प्रतिनिधित्व सुनिश्चित गराइनुपर्छ भनेर भनेका छौँ। यही प्रस्तावका आधारमा केन्द्रीय कमिटीको सङ्ख्या पनि बढाइएको छ। त्यसो हुँदा पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीमा उल्लेख्य सङ्ख्यामा युवाहरूको प्रतिनिधित्व हुन्छ भन्ने कुरामा हाम्रो विश्वास पनि छ र हाम्रो दाबी पनि रहन्छ।
दाबी रहन्छ, विश्वास रहन्छ भन्दा पनि त्यो देखिन्छ कि देखिन्न त्यो सिनारियो?
त्यो त अब यो बन्द सत्रको प्रक्रिया सुरु भए पछाडि हामीले नोमिनेसन गर्ने, निर्वाचन हुने प्रक्रिया स्वाभाविक रूपमा अगाडि बढ्छ। दाबी रहने भनेकै त्यो सिनारियो देखिने कुरामा हामी प्रस्तुत हुन्छौँ भन्ने कुरा नै हो।
अब पदाधिकारी लेभलमा युवाहरू नअट्ने अझै पनि म त सुन्दैछु, ईश्वर पोखरेललाई मान्नुभयो भने वरिष्ठ उपाध्यक्षको लागि पनि फेरि विधान संशोधन गर्न सकिने भन्ने खालको पनि कुराहरू चाहिँ आइरहेको, त्यस्तो खालको टिप्पणी पनि बाहिर मार्केटमा सुनिरहेको अवस्था चाहिँ छ। हामीले यहाँ बसिरहँदा रिपोर्टिङ गरिरहँदाखेरि त्यस्तो खालको परिस्थिति पनि बन्न सक्छ भनेर पनि हामीलाई अफ the रेकर्डमा कुराकानी हुँदाखेरि त्यसरी पनि कुराकानी भइरहेका छन् नेताहरूसँग कुराकानी गर्दाखेरि यो अलि खोजेको जस्तो, जनताले खोजेको जस्तो त्यस्तो खालको चाहिँ बनेन कि भन्ने नै हो कि।
यस्तो हो, राजनैतिक दस्तावेजहरू वैचारिक ढङ्गले हामी कुन मान्यतालाई बोकेर हिँड्छौँ भन्ने कुरा चाहिँ प्रधान विषय हो र सङ्ख्या चाहिँ प्राविधिक विषय हो। प्राविधिक कुराहरू चाहिँ समय सापेक्षित रूपमा परिमार्जन हुने कुरालाई अस्वाभाविक लिनु हुँदैन, तर अहिलेसम्म त्यस्तो खालको प्रस्ताव औपचारिक रूपमा आएको छैन र नेतृत्वको बिचमा भएको समझदारी आजको राष्ट्रिय आवश्यकता भनेको चाहिँ नेकपा एमाले या राजनैतिक दलहरूको एकताबद्ध नेतृत्व र सशक्त पहल कदमी नै हो देशका लागि र जनअपेक्षा पुरा गर्नका लागि। त्यसकारण नेतृत्वका बिचमा हुने समझदारीलाई हार्दिकतापूर्वक स्वागत गर्ने, तर त्यो समझदारी फेरि शर्तहरू सहित समझदारी हुनुपर्छ। त्यो शर्त चाहिँ नेपाली जनताका पक्षमा, देशको समृद्धिको पक्षमा र नेकपा एमाले लिएको वैचारिक मान्यताका पक्षमा हुनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। यो आधारमा टेकेर अगाडि बढ्ने कुरामा हामी सबै तयार हुन्छौँ।
हजुरको पदाधिकारीमा दाबी थियो, अहिले पनि छ कि हटिसक्नुभयो?
दाबी छ, अब बल्ल नोमिनेसन गर्ने प्रक्रियामा जाँदैछौँ। अहिले दाबी हट्यो भने त यसको केही अर्थै भएन नि।
हस्, तपाईँ पदाधिकारी बन्नु, शुभकामना।
हस्, thank you so much, thank you.
दर्शकबिन, हामीले तपाईँहरूलाई यहाँ आउनुभएका नेता तथा कार्यकर्ताहरूसँग कुराकानी गरिरहेका छौँ र यो अहिले तपाईँहरूलाई हामीले भ्रिकुटी मण्डपको दृश्य देखाइरहेका छौँ र भ्रिकुटी मण्डपमा नेकपा एमालेको हिजोबाट सुरु भएको महाधिवेशनको उद्घाटन सत्र सल्लाहगारीमा सुरु भयो भने आजबाट भने यहाँ भ्रिकुटी मण्डपमा बन्द सत्र सुरु भइरहेको अवस्था छ र बन्द सत्र बिहान 8 बजेदेखि गर्ने भने तापनि बन्द सत्र बस्नुभन्दा अगाडि केन्द्रीय समितिको बैठक बस्नु पर्यो र त्यसले विधान संशोधन गर्नुपर्ने आवश्यकता बन्यो र विधान संशोधन गरिसके पछाडि अहिले अब केही बेरमा नै बन्द सत्र सुरु हुने भनेर भनिरहेको अवस्था छ र यही अवस्थालाई रहेर किन विधान संशोधन गर्नुपर्ने अवस्था बन्यो। 256 विधानमा व्यवस्था भएको केन्द्रीय समितिलाई 301मा सरी 251 विधानमा व्यवस्था भएको केन्द्रीय समितिलाई किन 301मा पुर्याउनु पर्यो? 15 व्यवस्था भएको पदाधिकारी सङ्ख्यालाई किन 19मा पुर्याउनु पर्यो? नेकपा एमालेको यो नेतृत्व चयनको महाधिवेशन भनिरहँदाखेरि किन विधान संशोधनको आवश्यकता पर्यो लगायतका विषयमा जति राजनीतिक वृत्तमा अहिले प्रश्न उठिरहेका छन्, यही प्रश्न नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू र यहाँ यो महाधिवेशन स्थलमा सहभागी हुन आउनुभएकाहरूसँग हामीले गरिरहेका छौँ र यो प्रश्न गरेर उत्तर तपाईँहरूलाई हामीले तपाईँहरूलाई पनि खोजिरहेको उत्तर तपाईँहरू समक्ष हामीले पेश गर्न खोजिरहेको अवस्था बनिरहेको छ। केही समय अगाडिको म सिनारियो बताउँ तपाईँहरूलाई। केन्द्रीय समितिको बैठक जारी थियो। केन्द्रीय समितिको बैठक जारी रहँदाखेरि यो विधान संशोधन गर्ने विषयमा प्रस्ताव चाहिँ हलमा पेश भयो र हलमा प्रस्ताव पेश नेतृत्वको लागि दुई समूहबीच प्रतिस्पर्धा भइरहेको छ। एउटा समूहका रूपमा एउटा समूहको पार्टी अध्यक्ष नै रहनुभएका केपी शर्मा ओलीले गरिरहनु भएको छ भने अर्को समूहको नेतृत्व पार्टीको वरिष्ठ उपाध्यक्ष रहनुभएको ईश्वर पोखरेलले गरिरहनु भएको अवस्था छ र उहाँहरूले ईश्वर पोखरेल समूह जुन चाहिँ अहिले संस्थापन इतर समूह भनेर व्याख्या गर्ने गरिन्छ, संस्थापन इतर समूह भनेर भन्ने गरिन्छ, उक्त समूहले अहिले यो विधान संशोधन गर्नु हुँदैन, भदौमा नै विधान भदौ 22 गते भएको विधान व्यवस्था जुन भएको थियो त्यही अनुसारले नै अहिले यो महाधिवेशनमा त्यसरी नै अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले भनिरहेको अवस्था थियो भने केपी शर्मा ओली पक्षका नेताहरूले भने विधान संशोधन गर्नुपर्ने अहिलेको आवश्यकता बन्यो। यो एकताको राष्ट्रिय महाधिवेशनलाई एकताको महाधिवेशनको सन्देश दिनका लागि विधान महाधिवेशन विधानलाई चाहिँ विधान आवश्यकता बनेको भनी राख्नुभयो र बहुमतका आधारमा उहाँहरूले अहिले विधान संशोधन गर्ने प्रस्ताव पारित गर्नुभएको छ र अब यो प्रस्ताव अधिवेशन सत्रको हलमा पेश गर्ने प्रतिनिधिहरूले, बहुमत प्रतिनिधिहरूले त्यसलाई पारित गरेको खण्डमा यो चाहिँ विधान चाहिँ संशोधन हुनेछ, नत्र अस्वीकृत भएको खण्डमा भने पुरानै विधान कायम भइरहनेछ। यस्तो खालको अवस्था बन्ने खालको देखिन्छ। गत विधान महाधिवेशनमा भएको व्यवस्था मिलाइएको थियो, अहिले चाहिँ अवस्था यहाँ देखिन्छ र यसरी नै 19 पदाधिकारी बनाउनु पर्ने आजको आवश्यकता भएको भनेर यहाँ चाहिँ भनिएको अवस्था छ। म यहाँबाट तपाईँहरूलाई एमालेको महाधिवेशनको यो बन्द सत्र चाहिँ सुरु हुनभन्दा अगाडिको बाहिरको दृश्य, बन्द सत्र हलभन्दा बाहिरको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु र यहाँको यो दृश्यमा तपाईँहरूलाई मैले नेता तथा कार्यकर्ताहरूसँग पनि कुराकानी गरेर बढ्नु जारी छ, क्रम जारी छ भने भोलिसम्म मात्र एमालेको यो महाधिवेशन रहने भनेर भनिएको थियो। हिजोबाट सुरु भएको महाधिवेशन आज र भोलिभित्रमा बन्द सत्र सकेर नयाँ नेतृत्व चयन गर्ने भनेर भनिएको थियो। तर पछिल्लो यो घटनाक्रमहरूले हेर्दाखेरि थप एक दुई दिन चाहिँ लम्बिन सक्ने हो कि जस्तो पनि देखिएको छ र यो हामीले यहाँबाट आकलन पनि गरिरहेका छौँ। एक दुई दिन अझै लम्बिन सक्ने पनि देखिएको छ। भ्रिकुटी मण्डपको दृश्यले यस्तै यस्तै देखाएको छ र अझै पनि एकताको लागि चाहिँ प्रयास गर्ने भनेर भनिएको अवस्था छ र भनिएको अवस्था छ। विशेष गरी वरिष्ठ उपाध्यक्ष भएका ईश्वर पोखरेल समूहलाई केपी शर्मा ओली समूहले प्रभाव चाहिँ पार्न खोजेको जस्तो, उहाँहरूले दबाउन खोजेको जस्तो त्यस्तो खालको स्थिति चाहिँ यहाँ देखिन्छ। मैले चाहिँ यस्तो खालको स्थिति चाहिँ यहाँ देखिरहेको छु। दर्शकवृन्द, यो नेकपा एमालेको भृकुटी मण्डपको दृश्य हो, हामीले तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ र यहाँ अहिले बन्द सत्र चाहिँ सुरु हुन लागिसकेको अवस्था छ भने भित्र बन्द सत्र यति बेला सुरु भइसकेको अवस्था समेत सुरु हुनको लागि अगाडि बढिसकेको पनि छ। हामीले यो भृकुटी मण्डप बाहिरको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यो भृकुटी मण्डपको दृश्य अझै पनि नेताहरू अहिले बाहिरिने भित्रिने क्रम जारी नै छ र बाहिरिने भित्रिने क्रम जारी भइरहँदाखेरि म यति बेला प्रतिनिधिसँग कुराकानी गर्न गइरहेको छु र प्रतिनिधिसँग मसँग यति बेला दानबहादुर साउद डिबी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24मा।
धन्यवाद।
अब भित्र चाहिँ बन्द सत्र सुरु भयो,
बन्द सत्र सुरु भएको छैन। अब केही बेर अगाडि केन्द्रीय कमिटीको बैठक सिद्धिएको छ, विधान पनि परिमार्जन भएको छ भन्ने जानकारी पाएका छौँ। अब तुरुन्त बन्द सत्र सुरु हुने भन्ने जानकारी हामीले पाएका छौँ।
अब कति बेला सुरु हुन्छ
अब चाँडै आधी घन्टा 15-20 मिनटभित्रै सुरुवात गर्ने भनेर भित्र नोटिस जारी गरेको छ। हामी हलमा प्रवेश गर्दैछौँ।
भने पछाडि अब बन्द सत्र चाहिँ केही बेरमा सुरु हुन्छ नै भन्नु।
हुन्छ नै, हुन्छ नै।
फेरि यो आधी घन्टा आधी घन्टा भनेको बिहानैदेखि आधी घन्टा भन्दा भन्दै यत्रो समय भइसक्यो।
अब केही यो हिजो अस्ति नै टुङ्ग्याउनु पर्ने कुराहरू, केही विधान संशोधनका कुराहरू, अरू विषयहरू अहिले भर्खरै अघि 9-11 बजेबाट बसेको बैठकले चाहिँ केही विधानहरू परिमार्जन गरेको भन्ने हामीले जानकारी पाएका छौँ। कमिटी चाहिँ पहिलेकै यथावत रूपमा राख्ने, 19जना पदाधिकारी, पहिला 15जना भनेको थियो, अहिले 19जना पदाधिकारी भन्ने आएको छ। तर हामीले औपचारिक रूपमा जानकारी पाएको छैनौँ। त्यो हलबाट चाहिँ अहिले पार्टी अध्यक्ष आइसकेपछि मतलब अब कार्यक्रम लगत्तै सुरु गर्ने भनेर हामीले जानकारी पाएका छौँ।
अब यो महाधिवेशनबाट नेतृत्व चयन गर्नको लागि निर्वाचन हुने सम्भावना बढी छ कि सर्वसम्मत हुने सम्भावना?
अब यो अहिलेको परिस्थिति भनेको तपाईँ हामी सबैलाई थाहा छ, नेकपा एमाले त्यसमा पनि बाह्य शक्ति भित्री सबैबाट के छ भने दबाब एमाले माथि आक्रमण भइराखेको छ, हामी सबैले बुझेका छौँ। अहिले पार्टी समग्र प्रतिनिधिहरू साथीहरूको समग्र शुभचिन्तकको कुरा के छ भने अहिलेको अवस्थामा चाहिँ पार्टी चाहिँ एक ढिक्का भएर एक मनका साथ सर्वसम्मत नेतृत्व गरेर जानुपर्छ भनेर आम प्रतिनिधिहरूको मतलब त्यस्तो चासो, आम प्रतिनिधिहरूको मत चाहिँ त्यो छ।
त्यसो भने एक ढिक्का चाहिँ कसरी हुन सक्छ?
अहिलेको परिस्थिति हामीले हेर्दा केपी कमरेडकै नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लागिराखेको छ। अब यो बेलामा अब अरूभन्दा पनि केपी कमरेडको नेतृत्वमा पार्टीलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भन्ने लागिराखेको छ।
किन अहिले त झन् जेनजीहरूले, जेनजी आन्दोलनका अभियन्ताहरूले अथवा चाहिँ अरूहरूले पनि तपाईँहरूको तल्लो तहका कमिटीका मान्छेहरूले पनि नेतृत्व परिवर्तन हुँदा राम्रो हुन्छ भनेर भन्छन्, तर तपाईँहरू चाहिँ यस्तो भन्नुहुन्छ।
होइन, यो मतलब बाहिरी रूपमा सरकारको नेतृत्व गरिराखेको पार्टी त्यति बेला जुन तपाईँले देख्नुभयो जेन्जीको नाममा, नाम जेन्जीको भयो, तर त्यहाँभित्र थुप्रै मतलब त्यस्तो पक्षहरू त्यस्ता मान्छेहरूको घुसपैठ भयो, तपाईँले देख्नुभयो नि त। त्यहाँभित्र एउटा जेन्जीको मुख्य माग भनेको भ्रष्टाचारका कुराहरू थिए, सोसियल सामाजिक सञ्जालका कुराहरू थिए। तर तपाईँले देख्नुभयो 24-25 गतेबाट जुन एकदम अराजकता भयो, मतलब एउटा सिंहदरबार जल्ने कुरा, यो मतलब न्यायपालिका कार्यपालिका गर्ने कुरा, यो जेन्जीको माग थिएन। जेन्जीको मागमा तपाईँले देख्नुभएको छ एउटा फुल बगैँचा पनि हामी एउटा गमला पनि फुटाउन्नौँ, हामी सरकारको राजीनामाको कुरा पनि छैन, हामीले पारदर्शी र भ्रष्टाचारको अन्त्यको कुरा छ भन्नुभएको छ। त्यो चाहिँ आफै नेकपा एमाले जेन्जीले उठाएका जायज माग चाहिँ नेकपा एमालेको नेतृत्वले नेकपा एमाले नै पुरा गर्छ। जायज मागहरू चाहिँ नेकपा एमालेको नेतृत्व नेकपा एमाले नै त्यो कुरा अगाडि बढिराखेको छ। हामी युवाहरू हामी चाहिँ पार्टीलाई एकदम शुद्धिकरण, पार्टीभित्र त्यस्तो छ भने पार्टीलाई शुद्धिकरण हुनुपर्छ। अहिले पनि हामी म आफै दशौं राष्ट्रिय महाधिवेशनमा खुल्ला रूपमा प्रतिनिधि आएको थिएँ, अहिले युवा तर्फबाट म प्रतिनिधि आएको छौँ होइन। मतलब भन्न खोजेको त्यहाँभित्रका सबैले पनि युवाहरूको प्रतिनिधित्व पार्टीमा हुनुपर्छ अरू सबै हिसाबले क्षेत्र, जाति, वर्ग, समुदाय त्यो पनि राखेका छौँ। पार्टीलाई एउटा शुद्धिकरण गर्न चाहिँ जरुरी छ। पार्टीभित्रका खराब मान्छेहरू, खराब तत्त्वहरूलाई चाहिँ हामीले चाहिँ त्यो ढङ्गबाट हामीले शुद्धिकरण गर्नुपर्छ। त्यो पार्टीले एजेन्डा पनि त्यो लिएको छ। त्यसैले अहिले पार्टीभित्र सबैलाई मिलाएर, चाहे केपी कमरेड, ईश्वर कमरेड, सबै पार्टीभित्रमा भएका पदाधिकारीहरू एकमतका साथ जानुपर्छ। नेतृत्व एकमतका साथ गएपछि मात्र अहिलेको यो समस्याको हल गर्न किन तपाईँलाई लागिराखेको छ। यो हिजोको उद्घाटनले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यति उत्साह, यति मतलब नेकपा एमालेको अधिवेशनलाई तपाईँले देख्नु भएको छ। काङ्ग्रेस पार्टी, अरू पार्टी, अरू अरू यो सबैभन्दा ठुलो पार्टीको जनमतमा त नेकपा एमाले नै पहिलो हो नि। यहाँभन्दा अगाडि 28,45,641 मतका आधारमा पहिलो। यो महाधिवेशन चाहिँ सबै देश अन्तर्राष्ट्रिय राष्ट्रियबाट हेरिराखेका थिए आम कार्यकर्ताहरूले। अब यो एकदम भव्य सभ्य रूपमा उद्घाटन भएको छ। आम जनता, आम एमालेका शुभचिन्तक पार्टीका नेता कार्यकर्ताहरू भव्य रूपमा सहभागीका साथ लाखौँ मान्छेहरूको उपस्थितिमा भएको छ। यसको सन्देश पनि के छ भने नेकपा एमाले चाहिँ एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। नेकपा एमाले सर्वसम्मत नेतृत्व तयार गरेर बाहिर जानुपर्छ भनेर हामी लागिराखेका छौँ। धन्यवाद, धन्यवाद। ल।
दर्शकबिन, हामीले तपाईँहरूलाई भ्रिकुटी मण्डपको एमालेको बन्द सत्र सुरु हुनुभन्दा अगाडिको दृश्य देखाइरहेका छौँ र यतिन्जेलसम्म तपाईँहरूलाई एमालेका नेता तथा कार्यकर्ताहरूसँग पनि हामीले कुराकानी गरेर उहाँहरूलाई अहिले राजनीतिक भित्रमा उठिरहेको जुन प्रश्न थियो यो प्रश्न सोध्यौँ र उहाँहरूसँगबाट उत्तर लिने प्रयास पनि गऱ्यौँ। यतिन्जेलसम्म हामीले तपाईँहरूलाई भ्रिकुटी मण्डपमा भइरहेको केही दृश्य देखाइरह्यौँ र केही समयपछि हामी फेरि जोडिने नै छौँ।